अब विद्यार्थीलाई आफ्नो घरमा गर्ने काम क्रियाकलापको आधारमा नम्बर पाउने भएका छन्। घरमा गर्ने काम जस्तै घाँस काटेको, भाइबहिनी हेरेको, भात पकाएको, घर सरसफाइ गरेको लगायतको आधारमा पनि नम्बर दिने भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीको घरमा गरेको कामको मूल्याङ्कन गरेर नम्बर दिने निर्णय गरेको हो। शिक्षा मन्त्री विद्या भट्टराईका अनुसार मूल्याङ्कनको विधि बनाउने जिम्मा पाठ्यक्रम विकास केन्द्रलाई दिएको छ। परीक्षामा कति लेखेको छ भन्ने आधारमा मात्र मूल्याङ्कन गर्न नहुने भन्दै मन्त्रालयले घरमा गरेको कामलाई पनि मूल्याङ्कनमा जोड्न लागेको हो। विद्यार्थीले खेतीबारी जोतेको, घाँस काटेको, भात तरकारी पकाए, भाइबहिनी हेरे, बजारमा किनमेल गरे, लुगा सिलाए वा आरनमा काम गरे पनि नम्बर पाउनेछन्। विद्यार्थीले लुगा सिउने र आरनमा काम गर्ने जस्ता जीवन उपयोगी शिक्षा घरमा सिकिरहेको भएमा त्यसलाई पनि आन्तरिक मूल्याङ्कनमा जोडिनेछ। कक्षा 4 देखि 8 सम्म 50 नम्बरको आन्तरिक र 50 नम्बरको बाह्य परीक्षा हुनेछ।